पुरा यसरी चारैतिर फुटेर गइसकेको छ, स्क्रिनहरू चर्केर होइन, केही छैन। सो अनि यो चाहिँ विशेष फोन हो जुन मैले भ्लगिङ गरिरहेको। So hey guys, good morning and welcome back my another new daily vlog। तपाईँहरूलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा छ यो डेली भ्लग लिएर आइसकेको छु र आज बिहान चाहिँ म मल फिट्नलाई बारीमा आएको छु होइन। अनि यहाँ मल फिट्दैछु धमाधम, आजदेखि आलु रोप्ने भनेर। अनि मलाई सहारा दिनको लागि अब काम गर्नु त सघाउँदैन, त्यही गफ गर्ने होइन, टाइम पास गर्न सघाउनको लागि दुईजना भतिजाहरू आएर बसिरहेको छ। केटाहरूको फेरि धुलो चाहिँ फेभरेट हो, धुलोमै बस्ने, धुलोमै खेल्ने, धुलोमै डुल्ने केटाहरू, तिमीहरूको जिन्दगी त्यतिकै जाने भयो है। अँ अरे धुलोमा खेलेरै जाने हो तिमीहरूको जिन्दगी? अँ बिजोग हुने भयो यिनीहरूको जिन्दगी, धुलो खेलेरै जाने भयो। ल साइलाले बोरा तानेर हिँड्नु सघाउँछ अब मलाई, होइन साइला? सक्छस् नि तान्नु, मुनि तानेर होइन, माथि टुप्पीबाट तान्न, तान, घिसारेर, घिसार्दै घिसार्दै हिँड्न। ए सक्छस्? हाम्रो साइला बलमान छ नि, सकिहाल्छ नि त्यो त, होइन साइला? कि सक्दैनस् हौ? के गरेको भाइ तिमी चाहिँ? के खेलेको हौ? है के खेलेको हो? के खेलेको भन न। नभन्ने? हानिदियो, हानिदियो, हानिदियो बुढामलाई। साइला काम गरी खतरा हो। तान भाइ तान, तान अङ्कललाई सघा। ओके गाइस, आज चाहिँ म तपाईँहरूलाई मेरो भ्लगिङ गर्ने फोन देखाउँछु, जुन मैले चाहिँ अहिले डेली युट्युबमा भिडियो बनाइरहेको छु अनि हालिरहेको छु, एडिट गरिरहेको छु। अनि यो चाहिँ कसरी गर्छु र कहाँबाट गर्छु, मेरो फोन चाहिँ कस्तो छ, कस्तो डिभाइसबाट गर्छु भनेर तपाईँहरूलाई चाहिँ म आज देखाउन जाँदैछु। सो अनि आजको भिडियोलाई पुरा हेर्नुहोला। भ्लगिङ गर्नको लागि चाहिँ मेरो आफ्नै फोन छ छन चाहिँ होइन, तर त्यसबाट चाहिँ त्यति राम्रो क्वालिटी आउँदैन होइन, मतलब त्यति राम्रो डिभाइस छैन, अलिकति पुरानो मोडलको भइसकेको छ। अनि त्यो फोन चलाएको नि लामो समय भइसकेको छ। अनि त्यो फोन चलाउँदै गर्दा अहिले चाहिँ त्यो फोन पुरानो भएको कारणले गर्दाखेरि अहिले चाहिँ म मम्मीको फोनले होइन भिडियो क्लिक गर्छु, यानि कि युट्युबको लागि जति पनि भ्लग रह्यो होइन, अनि टिकटक भयो, फेसबुकको रिल्स सबै चाहिँ म यही मम्मीकै फोनबाट बनाउँदैछु अहिले चाहिँ हालसाल चाहिँ होइन। अनि सो मेरो चाहिँ अहिले भ्लग बनाउने फोन चाहिँ यस्तो छ हालत फोनको चाहिँ होइन, बिजोग छ फुटेर पुरा यसरी चारैतिर फुटेर गइसकेको छ, स्क्रिनहरू चर्केर होइन, केही छैन। अनि यसको छालाहरू पनि अब चाहिँ थोत्रै भइसक्यो, यानि कि अब योचोटि यो फोन चाहिँ लगभग चलाएको पनि 5 देखि 6 वर्ष भइसक्यो होइन मैले चलाएको। यो फोन बाहेक मैले स्क्रिन टचर फोन अरू कुनै बोकेको छैन होइन अहिलेसम्म। स्क्रिन टच गर्ने फोन, किबोर्डवाला फोन बोक्थेँ यो फोन बोक्नुभन्दा पहिला। अनि यो चाहिँ मलाई दाजुले ल्याइदिनु भएको थियो। अनि यसको चाहिँ अब डेट एक्सपायर हुन आँटिसकेको छ, खोल पनि गइसकेको छ। यो अब फेरौँ भने फोनै बिग्रिसकेको छ होइन। अब केही समयपछि राम्रो फोन ल्याउँ भनेर चाहिँ मैले अब यो के फेरिबस्नु भनेर यत्तिकै चलाइरहेको छु। सो अनि यो फोनको पनि जुन यो मेन स्क्रिन हुन्छ, यानि कि यो कभर हुन्छ नि, यो बाहिरको सेफ्टी त भइगयो होइन, यो बाहिरको सेफ्टी त भइगयो, योभन्दा नि भित्रको जुन ओरिजिनल स्क्रिन हुन्छ जसलाई चाहिँ फेर्नुको लागि 3000 3500देखि 4000सम्म लाग्ने गर्दछ होइन। सो तपाईँहरूलाई पनि थाहा छँदैछ होला चलाउनुहुन्छ भने। अनि यसको मुनिको स्क्रिन चाहिँ पुरै उक्केर होइन, यहाँदेखि पुरै चारैतिरबाट उक्केर गइसकेको छ। जस्ट मैले चाहिँ यसलाई अब फेरि फेर्नु लग्यो भने त त्यही 3000 3500 गइहाल्छ, आफूसँग त्यत्रो पैसा छैन होइन। सो अनि जस्ट मैले चाहिँ यहाँ सुपर ग्लु किनेर, जस्ट मैले चाहिँ 30 रुपियाँको सुपर ग्लु किनेर लिएर यसमा चाहिँ अब जुन उक्किएको ठाउँतिर चाहिँ लाएर होइन, टक्क सुपर ग्लु लायो अनि चट्ट चट्ट सुपर ग्लु लायो, लगाइसकेपछि चाहिँ टालेको छु होइन। यसरी चाहिँ मैले यो फोनलाई चलाएर स्ट्रगल गर्दैछु। अनि कति भिडियो चाहिँ अब त्यो मम्मीको फोनमा खिचे पनि यहाँ लिएर चाहिँ मतलब त्यहाँ अहिले जुन भिडियो खिच्दै गरेको फोन छ त्यहाँ खिचेर चाहिँ यहाँ लिएर चाहिँ मैले होइन एडिट गर्ने अनि युट्युबमा हाल्ने काम पनि गर्छु। बिजोग छ अब, आफै कमाउन सकेको छैन, उमेर बितेर डाँडा कटिसक्यो होइन, बिजोग छ जिन्दगी। सो नि अब यो फोन थोत्रै भएर अब गेम सेम खेल्नु चाहिँ अलिक मिल्दैन यो फोनमा होइन। भिडियो गर्नु पनि यसको यो जुन अगाडिपट्टिको जुन छ होइन क्यामेरा छ, यो चाहिँ पुरै देख्दैन। जस्तै क्यामेरा म तपाईँहरूलाई देखाइदिन्छु, यो चाहिँ अगाडिपट्टिको क्यामेरा होइन, यो केही देख्दैन क्या, अगाडिपट्टि के छ त्यहाँ क्यामेरा छ नि त होइन, तर केही देख्दैन, अगाडिपट्टि केही नदेख्ने, तर यसको पछाडिपट्टि चाहिँ देख्ने होइन। यसरी पछाडिपट्टि चाहिँ मलाई मजाले देख्छ, हेलो हाई होइन, अनि पछाडिपट्टिबाट चाहिँ ठिकठिकै देख्छ, राम्रै हुन्छ होइन। तर यो फोनबाट भिडियो बनाउँदै गर्दाखेरि अलिकति च्याँ गरेर आवाज आउँछ क्या। एकछिनमा म तपाईँलाई त्यो अर्को डिभाइस, त्यो मैले भ्लगिङ गर्ने फोन देखाउँदा देखाउँछु। सो अनि त्यस्तो आवाज आउने भएको कारणले गर्दाखेरि यो फोनबाट चाहिँ म त्यति भ्लगिङ गर्दिनँ होइन। सो अनि अहिले राम्रो त राम्रै छ।
अब आइफोनहरू जस्तो चाहिँ हुँदैन होइन सामसुङ फोन। अनि यो फोन चाहिँ कुन हो भने पहिल्यै जुन सुरुमै आउँदा किनेको किन्नु चाहिँ होइन, सामसुङको पनि A20 होइन, A20 मात्रै हो, अरू कुनै होइन, सामसुङको A20 phone हो। अनि त्यो जुन बेला यसको रिलिज भएको थियो त्यतिखेरै किनेको थिएँ यो चाहिँ मैले होइन। त्यतिखेरै चाहिँ किनेर ल्याइदिनु भएको भनौँ न, मैले किनेको होइन, दाजुले किनेर ल्याइदिनु भएको। सो अनि अहिले चाहिँ अब एकदम थोत्रे भइसक्यो, चल्नु पनि चल्नु त चल्छ, मजाले चल्छ होइन, यताउति चल्छ राम्ररी नै। तर अब कहिले अब कहीँ त्यो युट्युबहरू नेटहरू हेर्दा अनि यसो गेम सेम खेल्यो भने चाहिँ चल्दैन, बिजोग छ त्यही भएर। सो अनि यो चाहिँ विशेष फोन हो जुन मैले भ्लगिङ गरिरहेको हालैसालै होइन। सो अनि यसले चाहिँ अगाडि पछाडि जताबाट खिच्दा पनि यसको चाहिँ क्यामेरा दुवैतिर राम्रै छ, अगाडिपट्टि नि राम्रै छ होइन। अब पछाडिपट्टि घुमाउनु पऱ्यो भने पछाडिपट्टि पनि राम्रै छ। अनि मैले चाहिँ प्रायः यही डिभाइसबाट, यही फोनबाट गर्छु होइन। अनि यो फोन चाहिँ भिभो रहेको छ। भिभो कति पो छ होइन, त्यही रहेको छ, मम्मीले किन्नु भएको होइन। मम्मीको फोनबाटै अहिले स्ट्रगल गर्दैछु, भिडियोहरू बनाउँदैछु। आफ्नो डिभाइस त्यति राम्रो छैन नि त होइन। अब अलि पछि गर्दै जाँदा राम्रो हुँदै गयो भने आफै राम्ररी किनौँला भन्ने सोच छ। फिलहाल अहिलेलाई चाहिँ यहीबाट काम चलाउँदैछु मम्मीकै फोनबाट। अनि यो फोनको नि अगाडिपट्टिको स्क्रिन चाहिँ पुरा फुटेर गएको थियो, अहिले अगाडिको स्क्रिन चाहिँ सबै बनाएको छ। सो त्यही हो गाइस, अब डिभाइस राम्रो छैन होइन। अनि अब भ्लग बनाएर हाल्दै गर्दा त्यही भएर पनि अब राम्रो डिभाइस हुनेहरूलाई त प्रायः गरेर राम्रो क्वालिटीको भिडियोहरू आउनेहरूको त जसले पनि हेरिहाल्छ। हाम्रो डिभाइस पनि राम्रो छैन, भिडियो क्वालिटी पनि त्यति राम्रो आउँदैन, तर मिहिनेत चाहिँ गर्दैछु होइन। अब जिरोदेखि स्ट्रगल गर्छु भनेर गर्दा गर्दै पनि अझै युट्युब चलाएको चाहिँ लगभग 2 वर्ष हुन आँटिसक्यो, 1.5 वर्ष चाहिँ कम्प्लिट भइसक्यो होइन। 2 वर्ष हुँदा पनि मैले चाहिँ युट्युबबाट न इन्कम नो मनी केही नहुँदा पनि स्ट्रगल गरिरहेको छु। आज नभए भोलि होला, भोलि नभए पर्सि होला, पर्सि नभए निकोर्सि होला, कुनै दिन त होला नि भनेर चाहिँ होइन सोचले चाहिँ मैले चाहिँ डेली भ्लग बनाउँदैछु अहिले पनि होइन। बिचबिचमा विशेष कारणले छोड्दै गर्दै गर्दै होइन, रेगुलर चाहिँ युट्युबलाई मैले पनि दिन सकिरहेको छैन। रेगुलरिटी दियो भने नराम्रै डिभाइसबाट भिडियो बनायो भने पनि पछि गएर राम्रै हुन्छ जस्तो चाहिँ लाग्छ होइन। आफ्नो डिभाइसभन्दा पनि कन्टेन्टमा चाहिँ विशेष राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई। तर पनि कहिलेकाहीँ यसो गर्दै जाँदाखेरि अर्को डिभाइसमा राम्रो डिभाइसबाट भिडियो चल्दै गरेको देख्दाखेरि कहिलेकाहीँ डिमोटिभेट हुन्छ क्या। अब मेरो फोन चाहिँ यस्तो छ, कन्टेन्ट त मैले राम्रै बनाएको जस्तो लाग्छ, अनि अरूको त्यो नराम्रो कन्टेन्टमा पनि डिभाइस चाहिँ राम्रो छ होइन, फोन चाहिँ राम्रो छ, भिडियो क्वालिटी राम्रो आइरहेछ, त्यस्तो फोनको चाहिँ मजाले भिडियो चलिरहेछ, मेरो चाहिँ चलेको छैन। अनि त्यस्तो भएर पनि कहिलेकाहीँ डिमोटिभेट हुन्छ, तैपनि केही छैन, स्ट्रगल गर्ने हो होइन। यस्तै फोनबाट भए पनि एउटा भोलि पर्सि हुन्छ भन्ने एउटा होइन, हिजोको दिनमा मैले के गरेको थिएँ भनेर भोलिको दिनमा होस् भनेर पनि गरेर स्ट्रगल गर्दैछु। र आजको भ्लग पनि यति नै भन्न चाहन्छु होइन। सो त्यही हो, अब स्ट्रगल गरिँदैछ, स्ट्रगल गर्दाखेरि अब अभाव त हुन्छ हुन्छ नि, सुरुवाती खण्डमा अभावले नै जिउन सिकाउँछ, भोलि पर्सि राम्रो दिन ल्याउँछ भन्ने हिसाबले चाहिँ स्ट्रगल गर्दै जाँदैछु। सो अनि तपाईँहरूलाई पनि म भन्न चाहन्छु, त्यो राम्रो डिभाइस हुनेहरूलाई मात्रै सपोर्ट नगरौँ, हामी जस्तो सानो युट्युबरहरूलाई पनि सपोर्ट गरौँ, सामान्य डिभाइस हुने मान्छेहरूलाई पनि सपोर्ट गरौँ भन्दै आजको भ्लग पनि यहीँ टुङ्ग्याउँछु। सो भिडियो मन पऱ्यो भने यो भिडियोलाई एक लाइक र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला। र बाँकी डेली भ्लग पनि आउँदै गर्छ। सो युट्युबमा गएर मेरो प्रोफाइलमा गएर सबै भ्लग चेक गरिदिनु होला है त। Bye bye.